दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? बालेनलाई गगन थापाको जवाफ, ठेकेदारलाई रुखमा बाँधेर उल्टो झुन्ड्याएर सडक बन्दैन। रौतहटमा साम्प्रदायिक दङ्गा, यस्तो छ प्रारम्भिक क्षतिको विवरण। पूर्व राजा लक्षित प्रचण्डको टिप्पणी, जनताबाट फ्याँकिएका मान्छेले चुनाव हुन नदिन चलखेल गर्दैछन्। दाङमा रविले भने तपाईहरूले जनतालाई धोका दिनुभयो, बच्चाहरूलाई गोली ठोकेर मार्नुभयो। सुदूरपश्चिममा निर्वाचन सुरक्षा, 245 मतदान केन्द्रमा सीसी क्यामेराबाट निगरानी गरिने। भगवती चौधरीलाई जिताउन 300 बढी जेन्जी एमालेमा प्रवेश। झण्डा जलाउने काम नगरौं, स्वस्थ प्रतिस्पर्धा गरौं, हर्क साम्पाङको आग्रह। सर्लाहीमा गगन थापालाई मतदाताले लगाइदिए 125 किलोको माला। संसद विघटनको मुद्दामा साधारण तारिख तोकिएको प्रति केपी ओलीको आपत्ति। ओलीको दाबी, रासोपाले चुनाव भाड्न खोज्दैछ, शान्तिपूर्ण निर्वाचनको वातावरण बनेको छैन। 7 महिनामा वैदेशिक व्यापार घाटा 9 खर्ब 55 अर्ब पुग्यो। ओलीले झापामा भने पैसाले होइन आइडिया र दृष्टिकोणले विकास हुन्छ। ऋषि धमलादेखि सूर्य थापासम्म प्रचारको प्रहसन शैली। प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन, निर्वाचनमा झडप र बहिष्कारकर्ताप्रति सतर्क रहनु लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिबारे असन्तुष्टि जनाएका छन्। पार्टीको दोलखा काठमाडौँ सम्पर्क निर्वाचन परिचालन कमिटिद्वारा आयोजित चुनावी सभामा बोल्दै प्रचण्डले फ्याँकिएका मान्छेहरूले चुनावबारे भ्रम छरेको बताएका छन्। पूर्व राजा शाहले देशको समस्या समाधान नगरी गरिएको चुनावबाट निकास नआउने बताएका थिए। त्यही अभिव्यक्तिबारे उनले भने हिजो जनताबाट फ्याँकिएका केही मानिसहरूले चुनाव हुँदैन, हुनु हुँदैन भन्ने कुरा गरेका छन्। म पार्टीको तर्फबाट भन्छु, यस्ता कुराको पछि नलाग्न र दृढतापूर्वक चुनावमा लाग्न अपिल गर्छु। उनले प्रतिक्रियावादी र प्रतिगामीहरूको चलखेलको कुनै अर्थ नभएको बताएका छन्। आफूहरूले सुरुदेखि नै देशको निकासको लागि चुनावको विकल्प नभएको कुरा गरी आइरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले ठेकेदारलाई रुखमा बाँधेर वा उल्टो झुन्ड्याएर सडक नबन्ने बताएका छन्। सर्लाही 4 गौडेतामा आयोजित चुनावी सभामा बोल्दै सडक निर्माण समयमै सम्पन्न गर्न कानून सुधार अपरिहार्य रहेको गगन थापाको धारणा छ। उनका अनुसार हाल कम्तीमा 41वटा कानूनले सडक निर्माण प्रक्रियामा अवरोध सिर्जना गरिरहेका छन्। सस्तोमा काम गर्नेहरूले होइन, गुणस्तरीय र समयमै काम सक्नेले ठेक्का पाउने कानून नबनेसम्म समस्या समाधान हुँदैन। ऊर्जा तथा जलविद्युत आयोजनामा पनि प्रवर्धकले लाइसेन्स पाएपछि 27वटा निकाय धाउनुपर्ने बाध्यता रहेको उनले बताए। बालेन शाहलाई लक्षित गर्दै उनले दावी गरे, भावनात्मक अभिव्यक्तिले होइन, कानुनी सुधारले मात्रै विकास हुन्छ। फागुनको 7 गते गौरमा दुई समुदाय बीचको सामान्य भनाभन 3 दिनमै उग्र साम्प्रदायिक दङ्गामा परिणत भएको छ। तोडफोड, आगजनी र ढुङ्गा हानाहान बढेपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। प्रारम्भिक विवरण अनुसार मस्जिदमा आगजनी तथा तोडफोड भएको छ। दङ्गाको क्रममा 9वटा सवारी साधन पूर्ण रूपमा जलेका छन् भने 3वटा तोडफोड गरिएको छ। ढुङ्गा हानाहानमा 7 जना घाइते भएका छन्, जसमा 2 प्रहरी पनि छन्। घटना भड्काइएको आरोपमा शेख जसमेहद सहित करिब 20 जना नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरी उच्च सतर्कतामा परिचालन भएका छन्। प्रशासनले सर्वसाधारणलाई संयमित रहन र अफवाहमा विश्वास नगर्न समेत अपिल गरेको छ। त्यस्तै अर्को समाचार, सुनसरीमा 300 भन्दा बढी जेन्जी युवाहरू नेकपा एमालेमा प्रवेश गरेका छन्। इटहरीमा आयोजित जेन्जीसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा सो क्षेत्रका 300 युवाहरू भगवती चौधरीलाई जिताउन अभियानमा जोडिएको एमाले प्रवेश गरेको जानकारी पाएका छौँ। सो अवसरमा जेन्जी युवाहरूलाई स्वागत गर्दै उम्मेद्वार भगवती चौधरीले जेन्जीका माग र मुद्दाहरू एमाले मात्रै संशोधन गर्न सक्ने बताइन्।
एमाले देश र जनताको सच्चा पार्टी भएको चर्चा गर्दा चौधरीले भदौको 23 र 24 गते पछिको विषम परिस्थितिबाट मुलुकलाई अगाडि बढाउन एमाले निर्णायकपूर्ण भूमिका खेलेको र पछिल्लो समय युवाहरूको माग र समृद्धिप्रति केन्द्रित भएर घोषणापत्र तयार पारेको पनि बताएकी छन्। साथै उनले देश विकास गर्न युवाहरूमा लगानी गर्नुपर्ने बताउँदै युवाहरूलाई देशमै रोजगार बनाउनु पर्ने बताएकी छन्। त्यस्तै हर्क साम्पाङको प्रसङ्ग। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राजनीतिक दलहरूलाई स्वस्थ प्रतिस्पर्धामा उत्रिन र लोकतान्त्रिक मूल्य मान्यताको सम्मान गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै अध्यक्ष साम्पाङले निर्वाचनको वातावरण बिथोलिने खालका गतिविधि नगर्न सबै पक्षलाई सचेत गराएका छन्। पछिल्लो समय विभिन्न स्थानमा राजनीतिक दलहरू एक अर्काप्रति अमर्यादित व्यवहार देखाउने घटनाहरू बढिरहेको प्रति साम्पाङले यस्तो कार्यले लोकतन्त्रलाई कमजोर बनाउने बताएका छन्। कसैले कसैको झण्डा जलाउने नगरौं, स्वस्थ प्रतिस्पर्धा गरौं उनले भनेका छन्। जनताको शासन जनशासन अर्थात् लोकतन्त्रको सम्मान गरौं, हर्कले भने। सर्लाहीमा नेपाली कांग्रेसका सभापति गगन कुमार थापालाई स्थानीयले 125 किलोको माला लगाएर स्वागत गरेका छन्। चुनावी अभियानको क्रममा सर्लाही क्षेत्र नम्बर 4 मा सभापति गगन थापालाई स्थानीय मतदाताहरूले 125 किलोको माला लगाएर स्वागत गरेका हुन्। आसन्न प्रतिनिधि सभा निर्वाचनको आचार संहिता पूर्ण रूपमा पालना सुनिश्चित गर्न जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले मौनको अवधिमा पर्ने होली पर्वलाई मर्यादित र अनुशासित ढङ्गले मनाउन आग्रह गरेको छ। शान्ति सुरक्षा र निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न 6 बुँदे निर्देशन जारी गरी कार्यालयले जिल्लावासीलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्रशासनले निर्वाचनको संवेदनशीलतालाई ध्यानमा राख्दै राजनीतिक दल, उम्मेद्वार, मतदाता तथा सबै सरोकार भएका निकायलाई संयमता अपनाउन र सौहार्दपूर्ण वातावरण कायम राख्न आग्रह गरेको छ। प्रशासनद्वारा जारी विज्ञप्तिमा भनिएको छ, आचार संहिता 2082 को पूर्ण पालन गर्न तथा उल्लङ्घन गतिविधि भए सम्बन्धित निकायमा जानकारी गराउन अनुरोध गर्दछौँ। सुदूरपश्चिममा निर्वाचन सुरक्षालाई लक्षित गरी निर्वाचन क्षेत्रहरूमा सुरक्षा जनशक्ति परिचालन गरिएको छ। नेपाल प्रहरी सशस्त्र प्रहरीले मातहतका युनिटहरूमा जनशक्ति पठाउन थालेका छन्। निर्वाचनको सुरक्षाको लागि केही मतदान स्थलमा सीसी क्यामेराबाट समेत निगरानी गरिने भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार प्रदेशका 9वटै जिल्लामा 7058 जना नेपाल प्रहरी परिचालन हुँदैछन्। त्यसमध्ये यहाँ अपुग 700 जनशक्ति केन्द्रबाट माग गरिएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ उपरीक्षक पदमबहादुर विष्टले जानकारी दिनुभएको छ। नेपाल प्रहरी मातहत 13,659 जना निर्वाचन प्रहरी परिचालन गरिएको उनले बताएका छन्। त्यस्तै रासोपा सभापति रवि लामिछानेले 21 फागुनको चुनावबाट भाग्य र भविष्य फेर्नुपर्ने बताएका छन्। विभिन्न राजनीतिक दलहरूले 35 वर्षसम्म जनताहरूलाई धोका दिएपछि जनता रिसाएको उनको भनाइ छ। रासोपाको चुनावी आमसभामा सभापति रवि लामिछानेले भने, हिजो तपाईहरूले नै यो देश बनाउनुहुन्छ कि भनेर आश गरेर बसेका मान्छे थिए। तपाईहरूले जनतालाई धोका दिनुभयो, धोका दिनुभयो, ल ठिकै छ, तर बच्चाहरूलाई गोली ठोकेर मार्नुभयो, आमाको कोख रित्याउनुभयो, त्यसकारण जनता रिसाएका छन्। जनता रिसाएको बेला यो हो, यो देशभर जनता जागेको र जागरणलाई परिणाममा बदल्नु पर्ने उनले बताएका छन्। यसअघि निर्वाचनमा यहाँहरूले भोट हाल्नु भएकै हो, पटक पटक विभिन्न राजनीतिक दलहरूलाई छान्नु भएकै हो, नहेरिएको होइन, मौका नदिएको होइन उनले भने, तर यसपटक फेर्नु पर्नेछ। जनप्रतिनिधि फेर्ने होइन, हाम्रो आफ्नो भाग्य र भविष्य फेर्नु पर्नेछ, हाम्रो आफ्नै हातले, कसैको हातले होइन। त्यस्तै अर्को समाचार, संसद विघटनको मुद्दामा साधारण तारिक तोकिएको प्रति केपी ओलीको आपत्ति। यो सम्बन्धी प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर संवैधानिक जटिलताको विषयमा सर्वोच्च अदालतले समयमै फैसला दिन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। शनिबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीसँग बोल्दै उनले ढिलो गरी आउने न्यायको कुनै अर्थ नहुने बताए। म्याद गुज्रिएको औषधि जस्तो म्याद गुजारेर दिने न्याय डेट एक्सपायर मेडिसिन जस्तै हो, उनले भने। यो व्यवहारमा काम लाग्दैन र यसले कुनै परिणाम पनि दिँदैन। चालु आर्थिक वर्षको पहिलो साता महिनामा मुलुकको कुल वैदेशिक व्यापार रु 12 खर्ब 91 अर्ब 63 करोड पुगेको छ। भन्सार विभागका अनुसार यो अवधिमा रु 11 खर्ब 23 अर्ब 48 करोड बराबरको आयात र रु 1 खर्ब 68 अर्ब 14 करोड बराबरको निर्यात भएको छ। यससँगै व्यापार घाटा रु 9 खर्ब 55 अर्ब 34 करोड पुगेको छ। भारतसँग रु 4 खर्ब 91 अर्ब 77 करोड र चीनसँग रु 2 खर्ब 34 अर्ब 48 करोड बराबरको व्यापार घाटा भएको छ। अन्य मुलुकमध्ये अर्जेन्टिना, संयुक्त अरब इमिरेट्स र इन्डोनेसियासँग पनि उच्च घाटा देखिएको छ। तर रोमानिया, नर्वे र आइसल्यान्डसँग भने सामान्य व्यापार नाफा रहेको विभागले जानकारी दिएको छ। त्यस्तै अर्को समाचार, निर्वाचनको मिति जति नजिकिँदैछ उम्मेद्वारहरूको प्रचार शैली उति नै रङ्गीन र अजीब बन्दै गएको छ। टिभीको पर्दामा देखिने ऋषि धमलादेखि ढुङ्गा बोक्ने हर्क साम्पाङसम्म र आविष्कारमा डुब्ने महावीर पुनदेखि प्युठानका सूर्य थापासम्म अहिले मतदाताको मन र मत तान्न अद्भुतपूर्ण दौडधुपमा छन्। केही खेतका गरामा पुगेर कोदालो खनिरहेका छन्, कोही गृहिणीसँगै साग केलाउन व्यस्त छन् त कोही बिरामी बोकेर अस्पताल दौडिरहेका छन्। फागुनको 21 को महासङ्ग्राम जित्न उम्मेद्वारहरूले अपनाएको यो सर्कस शैलीले सामाजिक सञ्जालको टाइमलाइन नै भरिएको छ। अहिले चुनावी मैदानमा ऋषि धमला आफ्नै आक्रामक शैलीमा घर दैलो गरिरहेका छन् भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ श्रम संस्कृतिकै ब्रान्ड बोकेर ढुङ्गा बोक्न व्यस्त भएका छन्। यता वैज्ञानिकको छवि बनाएका महावीर पुन आफ्ना आविष्कार र समृद्धिको एजेन्डासहित जनताको आँगनमा छन् भने एमाले नेता सूर्य थापा प्युठानका भिरपाखामा मतदातासँग आत्मीयता साट्न नयाँ नयाँ जुक्ति खोजिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासोपाले आफूले चुनाव नजितेको नजित्ने देखेपछि भाँड्न खोजेको आरोप लगाएका छन्। भद्रपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै आफ्नो पक्षमा नतिजा नआउने देखेपछि रासोपाले अनेकन हटकण्डाहरू प्रयोग गर्न थालेको बताएका छन्। उनले भने, रासोपाले चुनाव नजित्ने निष्कर्ष निकालिसकेको छ, त्यसकारण अरूको झण्डा जलाउने, नाना थरी बखेडाहरू झिक्ने, असहज परिस्थितिहरू सिर्जना गर्ने, अनेकन हटकण्डाहरू प्रयोग गर्ने, तनाव बढाउन खोज्ने र चुनाव भाँड्ने पक्षमा गएको अनुमान गर्न सकिन्छ। उनले रासोपा आफ्नो पक्षमा नतिजा आउँछ भने चुनाव लड्ने, अर्काको पक्षमा आउँछ भने हुन नदिने खालको प्रवृत्तिमा देखा परेको बताए। रासोपाको केही दिन यताका घटनाक्रम हेर्दा चुनाव भाँड्नतिर केन्द्रित भएको देखिएको केपी शर्मा ओलीको आरोप रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको सन्दर्भमा सुरक्षा तथा शान्ति व्यवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरेकी छन्। उनले एक हप्ताभित्रै आउन लागेको फागु पूर्णिमा, होली र हिमाली जिल्ला रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक चुनौतीले निर्वाचन व्यवस्थापन प्रभावित हुन सक्ने बताएकी छन्। तराईका केही जिल्लाहरूमा राजनीतिक दलहरूबीच प्रतिस्पर्धा तीव्र भएकाले झडपमा परिणत हुने जोखिम रहेको भन्दै आकलन गरिएको छ। झण्डा जलाउने जस्ता घटनाले पनि तनाव बढाउन सक्ने भन्दै पूर्व तयारी आवश्यक रहेको बताएकी छन्। निर्वाचन बहिष्कार गर्ने समूहहरूको प्रभाव कमजोर देखिएको तर कतिपयले बहिष्कारको नाममा चन्दा असुली वा संगठन देखाउने गतिविधि भइरहेको दावी गरी उनले यस्ता प्रवृत्तिप्रति सतर्क रहन आग्रह गरेकी छन्।